यस विद्यालयको उत्तरोत्तर प्रगति र यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दछु। साथै यस वार्षिक कार्यक्रममा आफ्ना महत्त्वपूर्ण समय दिएर यहाँको सन्देश, यस विद्यालयको सन्देश सूचना मार्फत समुदायसम्म पुर्याइदिनको लागि खटिरहनुभएका हाम्रा पत्रकार बन्धुज्यूहरू र जुन हाम्रो यो रघुनाथ आदर्श उच्च मावि अहिले स्थापना भएको छ, यसको आज 63 वर्ष पुरा भयो र म गर्वको साथ भन्न चाहन्छु, म पनि यसै विद्यालयको उत्पादक हुँ। म यहाँबाट 7 क्लास पास गरेर त्यसपछि पञ्चोदय माविबाट मैले शिक्षा अर्जन गरेको थिएँ। त्यसकारणले पनि म यस विद्यालयप्रति अपनत्व र आत्मीयताको भावना छ र म संविधान सभा सदस्य हुँदाखेरि यस विद्यालयलाई प्राविधिक बनाउनको लागि जुन मैले सहयोग गर्नुपर्ने थियो, यहाँका अभिभावकहरूको र यहाँका शिक्षकहरूको र यहाँका समुदायहरूको जुन मनसायले, किनभने यो कृषि क्षेत्र हो, कृषि क्षेत्रको लागि कृषि विषयलाई प्राथमिकता दिनुपर्छ भन्ने मान्यताको साथ सुरुवात गर्दाखेरि यहाँका तत्कालीन व्यवस्थापन समितिका सभापति लगायत यहाँका शिक्षकज्यूहरूसँगको छलफलमा सबभन्दा पहिला हाम्रो सामुन्नेमा छ कृषि प्रयोगशाला। मैले संसद विकास कोष मार्फत नै स्थापना गरेर, किनभने शिक्षा परिषदले जबसम्म कृषि प्रयोगशाला हुँदैन तबसम्म हामी समर्थन दिन सक्दैनौँ भन्ने कुरा आएपछि पहिलो काम हामीले प्रयोगशाला निर्माण गर्यौँ र त्यसमा लाग्ने जति पनि हामी त्यसभित्रको के भन्छन् मेटेरियलको लागि पनि संसदीय विकास कोषबाट 10 लाखको थप अनुदान गरेर, भवन पछि 10 लाखको थप अनुदान गरेर हामी एजी क्लास सञ्चालन गर्यौँ र आज त्यस एजी क्लासले जुन यस विद्यालयको गरिमालाई अझ उच्च बनाएको छ र यहाँका बालबालिकाहरूलाई कृषि पेसाप्रति जुन अहिले उदासीनता समाजमा देखा परेको छ, त्यसलाई पनि कृषि पेसालाई एउटा मर्यादित पेसा बनाउनेतिर पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने म विश्वास गरेको छु। र साथै अझ पनि यस विद्यालयको प्रगतिको लागि र यस जोशीपुर गाउँपालिकालाई एउटा शिक्षकको हबको लागि हामीले प्रयास गर्नुपर्छ र म व्यवस्थापन समिति लगायत यहाँका अभिभावकज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने म सधैँ मेरो 40-45 वर्षको राजनीतिक जीवनले जुन मैले आर्जन गरेको छु शक्ति, त्यसलाई म यस विद्यालयको प्रगतिको लागि जहिले पनि सकारात्मक सोचका साथ सकारात्मक परिवर्तनका लागि म तत्पर रहनेछु भन्ने पनि म विश्वास देखाउन चाहन्छु र चाहन्छु हाम्रो यहाँ राम्रो एउटा रङ्गशाला होस्। त्यसको लागि व्यवस्थापन समिति र विद्यालय परिवारले र यहाँ अभिभावक साथीहरूले चाहेपछि हामी राम्रो रङ्गशाला बनाएर यस विद्यालयको गरिमालाई अझ हामी माथि उठाउन सक्छौँ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु र आग्रह गर्न चाहन्छु, हामी हातेमालो गरौँ। राजनीतिक भन्दा माथि उठेर कुनै पनि शैक्षिक संस्थालाई अगाडि बढाउनको लागि सबैको समान दायित्व हुन्छ र सबैको समान कर्तव्य हुन्छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र साथै आज 63औं वार्षिक उत्सवको अवसरमा यहाँका अभिभावकज्यू, यहाँका शिक्षक र यहाँका भाइ बहिनी विद्यार्थीहरू, बुद्धिजीवी, समाजसेवी सबैलाई आह्वान गर्न चाहन्छु, यसलाई प्रगतिको लागि हामी सदैव हातेमालो गरौँ भन्ने कुराको अनुरोध राख्दै आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने कामनाका साथ म आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।